हेलो हेलो एभ्रिवान, नमस्ते। हिजो भर्खरै हाम्रो बालेन शाह रिलिज भएको होइन
नमस्ते। आज रिलिजको उपलक्ष्यमा चाहिँ आज विशेष विशेष तरिकाको हाम्रो एउटा सरप्राइज छ
ना, हाम्रो हजुरको पहिला मेरो हजुरको, हाम्रो भन्न मिल्दैन यसलाई।
हो।
अनि म चाहिँ स्पेसली यो नेत्र सरको लागि हो होइन।
यहाँ स्पेसल्ली यहाँ एक भाँडो खानेकुरा छ होइन।
अनि के छ भने नेत्र सर र म चाहिँ खाजा खान जाने प्लान थियो सँगै होइन। अनि म सिधै आएँ यहाँ ननिक्लिकन सिधै खाजा पसलमा गएर खाजा लिएर डाइरेक्ट अँ आएकै छुइनँ म घरबाट खाजा खान जाँदैछु ल भने सँगै ल भनौँ।
हो र, यहाँ आएको थियौ?
अनि आएँ यहाँ ननिस्की सिधै म उता गएर लिएर आएको क्या यहाँनिर।
ए त्यस भएर हाम्रो भेट्नमा फेरि दुःखको कुरो पनि छ। म चाहिँ भेज हो होइन, एक झोला लिएर आइसकेँ तर खानु नपाउने बाहना मात्र सुनिरहेको छु।
अनि अब
केही छैन, खैर केही छैन। अब नेत्र के गरिरहेछ त त्यहाँ, छ कि छैन?
दादा
नेत्रै नभइदिएर, नेत्रै नभएको पनि हुनसक्छ, एक्लै भक्कुमार खाइरहेको पनि हुनसक्छ है।
रहेछ भने के गर्ने, जे पनि हुनसक्छ, तर let's see
अब के हुन्छ अब हामी हेर्छौँ। के सिरे let's see, ल लेट्सको है त, लेट्सको यसलाई त ब्याकबाट
let's see let's go. दादा यसरी डाइरेक्ट गर्नु जस्तै यस्तो छ नि होइन, यसको क्यामेरा हेर्छ यो भयो नि,
ए एकै नाइस है त।
ल जा जा जा,
अब चाहिँ यस्ता हेर्नुहोस् है, अब हामी खुसी गर्न चाहन्छौँ केटोले चाहिँ स्क्रिप्ट लेखिरह्यो भन्ने हामीलाई शङ्का छ, अथवा एडिटिङमा हो कि एडिटिङमा छ कि के छ?
स्क्रिप्टमै छ मेरो पास चाहिँ।
स्क्रिप्ट लेखिरहेको छ केटो, धमाधम पसिना निकाल्दा होला। अब हामीले असिना खुवाउँछौँ। अब के छ कस्तो छ होइन, भिडियो पुरा हेर्नु होला है त एकछिन है त।
दादा यहाँबाट खिच्न नि मिल्छ, जुम गरेर मजाले गइस।
भयो। नमस्ते, के भएर यार यता आउन यार, हाम्रो अनुहार सनुहार केही धेरै नपाउने, अनि के छ के छ नि, के एक्लै बसिरहेको छ त यार। यार लेख्न के गाह्रो छ यार, यो पर्दा सर्दा खोल्न मिल्दैन कहिले काहीँ। ठिकै छ यार, के छ?
कति सक्नु?
को के हो,
हेलो
किन खोल्दै भने
पर्दा किन खोलिदिएको त?
अरू केही ठाउँ सकिएन होइन।
त्यही भएर बाहिर
अब धेरै लेखा होला, थकाइ होला, गाह्रो भयो होला भनेर यो सब
के हो यो?
मम्मीलाई राख्दै पर्दा
बाटो यार।
अझ पर्दा खोल्न मिल्दैन।
होइन तिमीले पर्दा खोल्दै खोल्दै भने भर कस्तो म त
दादा नेत्रलाई प्र्याङ्क गर्न आएको रे, आफै प्र्याङ्क भइदिएर।
यो चाहिँ मेरो
बाहिरै आएर कुरा हेरौँ न भन्नु पऱ्यो त।
यो नबुझेको उसले
तपाईँहरूले जुत्ता हल्लाउन गाह्रो हुन्छ भनेर नि।
दादा प्र्याङ्क गरेर आइसक्यो रे।
होइन, खुट्टा सुट्टा फेरि भाँच्यो कि भन्टाले भाँचिरहन्छ नि बेला बेला उसको त होइन। अनि भनेर लिएर आएको यो खास चाहिँ सबै मैले 1393 छ, क्युआर गरिदिइहाल्नु मेरो नाममा।
यो
यो हेरौँ न, यो अचम्म कुरो चाहिँ के छ भने नबिनाको र मेरो यसमा फुल लगानी छ।
फुल लगाइन्छ
यसबाट चाहिँ तपाईँले कमाइसकेपछि यो मोबाइल फेरि ए मोबाइलको मात्र प्राइस कति छ?
उता पछाडि पनि जान्छ होला त्यो।
अफकोर्स 2 लाख
2 लाख होइन
2 लाख छ।
कभर सभर गरेर 2.15 नि थपिदिउँ न, केही छैन भनिदिनु।
इन्सुरेन्सै गर्नुपर्ने छ यार, यो त रियल एउटा घरै आउने छ। उस्तै पर्ने गाउँतिर त एउटा घर पनि आउँछ होला। केही छैन, यो मोबाइल पनि नयाँ भएको कारणले गर्दाखेरि यसको जुम क्यापेसिटी चाहिँ एकदम हाई छ। र विशेष गरी कथा कस्तो लेख्यो, के लेख्यो, कति कति भाग सकियो कता कान्छी यो फ्रन्टबाट यताबाट।
डाइरेक्ट हो त्यो।
वाउ नाइस रहेछ। के त अनि पसिना कति कति आएको है? पसिना पसिना भयो। तिमी यहीँ रहेछ त, म अहिले आउन केही देखाएँ होइन त। सिरियसली म आधा होइन।
मैले चाहिँ के गर्नु लागेको थिएँ, नेसर र म खाजा खान सँगै जाऊँ ल भनेको थिएँ होइन, ल आउलु भन्दा भन्नु म स्कुल यसो डिस्टर्ब नगर भने सुरुमा चाहिँ, अनि पछि लाउ भयो। अनि यहाँ आएपछि यसो सोचेँ लेखेर होला बिचरा भनेर सिधै गएर लिएर आएको।
होइन म
माछाले
अब यसलाई मैले खान्न नि, मलाई कस्तो बर्बाद छ यार।
दादाले खाइसिन्न कि,
साउन त दाइ पनि यस्तै भएर कहिले सोमबारै दिन बोको टोक्नुपर्छ।
होइन मैले छोडेँ नि अहिले त्यस्तो। अब
तर दादा मासु त खान मिल्छ।
माछा मासु खान्न नि म अहिले, मैले खान्न क्या अहिले न
ए अँ दादाले खाइसिन्न, यो दादाले खाइसिन्न भाउजू यो।
दाइले छोड्नु साँच्चै छोड्नु
होइन, म खान्न माछा मासु खान्न फाइनल।
अनि दादाले खाइसिन्न। अँ दादाले कसम भन्नुपर्दा यो मान्छेले हतापता खाँदैन नभेटुन्जेल।
होइन म होइन रियली म एकदम श्रावणमा एकदम म बार्ने हो, सिरियसली हो।
खानु साउन दाइले एकदम बार्नुहुन्छ, बार्नु
नेत्रलाई थाहा छ नेत्र, हामी धेरै ठाउँमा गएको बेला म कति मासु
साउन त बारिसिन्छ तर होइन, दादाले साउन बारिसिन्छ कि। अनि माघ कि कुन महिना
साउन होइन, धेरै धेरै
माघ सोच्दा
माघ पनि बारिसिन्छ होइन।
समय बार्नु।
अनि माघमा के भयो भने माघको फर्स्ट डेट सुटिङ थियो, अनि त्यो सोमबार थियो, माघ थियो सोमबार थियो, त्यही दिन चाहिँ दादाले मासु खाने सिन्थ्यो, खाइदियो।
उतापट्टि सर्नु लाग्यो त माथि दुईवटा।
हामी ए हो र।
हेर्नु यहाँ त बिजोगै छ।
Okay guys,
okay finally हाम्रो भिडियो सरप्राइज भिडियो, सरप्राइज भएन प्राइज मात्र भयो, नेत्रलाई खाने मात्र मिल्यो। जुन खिच्ने भनेर यहाँ भनेको पर्दा सर्दा लता भुङ्ग भयो होइन, यो रमाइलो हो। धेरै पछि लङ टाइम भयो। अब हक गरेर नि छैन यार, ए हक गर्नुपर्छ, ए हाम्रो भिडियोबाट हक गर्नुपर्छ।
ले ले ले।
हाम्रो टिम हो, हाम्रो खुइली म्याम, मलाई खुइली म्याम भनेर हैरान छन् साँच्ची।
खुली म्याम म हात धोएर आउनु साँच्चै भोकले
खुइली म्याम खुइली म्याम भन्नुहुन्थ्यो होइन, ए हातै धुन खोज्यो, केटो भोकले रखिया रहेछ, के भन्छ राखिया रहेछ, फिलित्तै भएको छ।
फिलित्तै भएको।
यतिखेर चाहिँ हाम्रो खुइली म्याम र
दादा बालेन दादासँग भेटाइदिन्छ न, त्यो भिडियो एकताल सेयर गरिदिन्छु भन्थ्यो अरे उहाँले।
ल है, ल अब हामी त्यो पनि कोसिस गर्छौँ। र विशेष गरी अहिले खुइलीको चाहिँ के अरे के पाएँ भने बालेन शाह
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह
पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने, शाह जस्तो पहिला गइदिन्थे भन्ने चाहिँ नविना खुइली युट्युब च्यानलमा चाहिँ छ।
ओए बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
हजुर गएर भिजिट गर्नु होला। मलाई चाहिँ एकदम मन पर्यो, राम्रो गरेको छौ, साथीहरूको टिम एकदम मिलेको छ होइन, अझ राम्रो गर्न खोजेको रहेछन् बहिनीले होइन, तिमीले सोचे जस्तो अझ गर्न पाएको छैन भने मलाई एभरेजमा हेर्दाखेरि मलाई चाहिँ मजा आयो, किनभने नबिना आफैमा एउटा गायिका पनि हो भन्ने कुरा र नायिका मोडल भन्ने कुरा चाहिँ आज र अनि कलाकारको त एकदम म पहिलाबाट फ्यान हो, पराकाष्ठै हो, यो केटीले गर्छ भन्ने चाहिँ मैले 2000 आजभन्दा 10 वर्ष अगाडि हेरेको चाहिँ हो। हामीले खासखुसमा चाहिँ हामी फर्स्टचोटि हामी, मलाई भागै थाहा छ, तिमी 17 भाग हो कि मेरो
लगभग 10 वर्ष अगाडि भनौँ। 9 हजुरको सँगको चाहिँ 17 कि 19?
21 गाईयात्रामा चाहिँ गरेको छु। मलाई याद छ गाईयात्रा एपिसोडबाट चाहिँ मैले फुल गरेको बेला मलाई नबिनाले राम्रो गर्छ भन्ने कुरा मैले त्यहाँबाट प्रुफ गरेको थिएँ। फाइनल्ली नबिनाको एकदम राम्रो छ, दोहोरी ब्याटलहरूदेखि लिएर दोहोरी गीत, तेरी गीत राम्रो छ। तेरीसम्म गाउनु होला, फोहोरी गीत नगाउनु होला भन्दै अब शुभकामना शुभेच्छा।
छैन छैन छैन। अब त्यो ट्रोल बनाउनु हुनेहरूले, उयो सोच्नु हुनेहरूले त कस्तो कस्तो सोचिसिन्छ, तर उहाँहरूले त्यस्तो ट्रोल बनाएकैले गर्दा झन् भ्युजमा प्लस हुन्छ। अझै बनाउँदै गर्नु होला, म त खुसी छु।
त्यसले प्लस पनि हुन्छ होइन, यस्तो यस्तो हुन्छ कहिलेकाहीँ हामी काम गर्दै जाँदाखेरि बहकिएर भड्किएर चाहिँ होइन अलिकति अलिकति नराम्रोतिर पनि पुगिरहेको हुन्छौँ होला।
कहिलेकाहीँ उयो नि हुनसक्छ, कोही कोही बोल गर्दैछन्, कोनेर सानो छैन प्लास्टिक खोलामा।
केटो केटो 113वटा जति पोको बनाएर अरे केटोको हात काम्ने भयो आज। ल हेर्नुहोस् खाजाको आइटम यस्तो दिन परेछ कि साले मैले चाहिँ आज यो म बाहिर जान्छु यार, यो हेर्न सक्दिनँ म यो दृश्य।
काउन्टमा त हुनु नि त रहेछ।
काउन्टमा छु, उसले बढी खोइ आइला आयो भैपरि आयो भने भैपरि आयोहरूलाई चाहिँ दिन्छु भनेर लिएर सोध्छ नि कोही कोही थाहा छ। खाना बनाउँदा तरकारीहरू सरकारी कोही कोही राखे खाना होइन, म चाहिँ खानु
होइन कसलाई दिइरहेछ है?
हो त्यही त भइपरि आयो अरे भन नि त।
ए दाइले सबै फिस ल्याएको ए
भैपरि कलाकारमा ल म चाहिँ सरी, केही छैन केही छैन, हाम्रो अर्को नेटमा खान्छौँ पनि भन्दै
ओके गाइस, सबैजनाले नवीना खुइली युट्युब च्यानलमा गएर नयाँ गीत आएको छ, हिजो भर्खरै मात्रै रिलिज भएको छ। हाम्रो 24 घन्टा नपुगिकन 1 लाख क्रस गरिदिइसकेको छ हजुरहरूले हो।
हो। मैले 1000मा हेरेर छु, हो मैले 1000मै हेरेर छु।
अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अझै ट्रोलहरू बनाइदिनु होला, म चाहिँ खुसी हुन्छु।
कस्तो खुसी भइन हेर्नु न मेरो के अरे म्याम खुइली म्याम,
गीतमा नाच्दा पनि यही कटु लगाएको थियो क्या, अनि फेरि फेरि गरेको
यो हेर्नु केटी आज एकदम एक्साइटेड छ किनकि भ्युज राम्रो गइरहेछ।
भ्युज राम्रो गयो भनेर होइन, एज अ बालेन शाह जस्तो उहाँ चाहिँ मेरो एकदमै, म चाहिँ एकदमै die hard fan हो उहाँको होइन।
प्लस त्यो पनि हो नि, idol person, idol person, मिठो मिठो
अनि त्यही भएर पनि उहाँको नाम जोडेर मैले गीत गाउनु पाउनु भनेको म आफैलाई किन किन एकदमै एक्साइटेड।
होइन, राम्रो मान्छेसँग मेन्सन गरेर राम्रो मान्छेको लागि गीत बनाउनु एकदम राम्रो कुरा हो। विशेष गरी उहाँको कामहरू के अरे
टु बी अनेस्ट भन्नुपर्दा यो चाहिँ इन्डाइरेक्टली बयान हो क्या उहाँको होइन, डाइरेक्ट अब I love you यताउता भने होइन, कुनै स्वार्थ छैन।
ओके ओके ओके, कुनै स्वार्थ छैन, कहीँ स्वार्थ छैन।
इन्डाइरेक्टली उहाँको बयान एज म एज अ कमेडियन भएको भएर कमेडी कमेडी तरिकाले होइन, उहाँ राम्रो मान्छे हो, म त्यस्तै मान्छे भयो भने उयो हुन्छ।
तिमीले पहिल्यैदेखि भन्थ्यौ पनि
मैले कति भिडियो बनाएको छु थाहा छ हजुर।
त्यो थाहा छ मलाई, तिमीले सर्ट्सहरू रिल्सहरू पनि यताउति टिकटकमा पनि त्यो धेरै बनाएको थियो।
पुरै लाइभै टेलिकास्टै गरेर।
यो इन्टरनेसनल मिडियाबाट चाहिँ ब्रोडकास्ट भइरहेछ। ओके गाइज, यतिखेर चाहिँ म सन्देश लामिछाने बिदा हुन चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सबैलाई माया गरौँ, कलाकारहरूलाई माया गरौँ। सल्लाह
अनि यो मोबाइल मेरो मोबाइलबाट खिचेको भिडियो
यो मोबाइलको भिडियो उसले खिचायो तर भिडियो चाहिँ मेरोमा आउँछ है, नौटङ्की मिडियामा आउँछ।
त्यस्तै
ओके गाइज, नमस्ते, बाई।
नौटङ्की
नौटङ्की मिडियालाई के गर्नु?
नौटङ्की मिडियालाई चुप्पा गर्नु,
चुप्पा मात्र होइन, किस पनि गरिदिनु, माया गरिदिनु, लभ गरिदिनु।
किस पनि गरिदिनु, माया गरिदिनु।
ल
जय शम्भु,
जय शम्भु भगवान, बाई बाई।
नमस्ते।